दर्शकवृन्द नमस्कार। सत्तारूढ नेकपा एमालेको झलनाथ खनाल र माधव नेपाल समूहका 20 सांसदले अन्ततः राजीनामा गर्ने भएका छन्। माधव समूहका नेताहरूले राजीनामा दिने भएपछि अब जसपाको महन्त ठाकुर पक्षले जेसुकै निर्णय गरे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि बहुमत पुर्याउने बाटो खुल्ला भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बहुमत गुमाएसँगै नयाँ सरकार निर्माणका लागि माधव पक्षको समेत सहयोग अपरिहार्य हुने भएपछि राजीनामाको भित्री तयारी भएको उच्च स्रोतले बताएका छ। कसैलाई सघाउन भन्दा पनि पार्टीमा एकलौटी गर्दै आएका ओलीलाई पुनः प्रधानमन्त्री बन्नबाट रोक्नका लागि राजीनामा दिन तयार भएको माधव समूहका नेताहरूको भनाइ छ। ओली आफ्नो कमजोरी सुधार्न तयार भएनन्। उनलाई एमाले र कम्युनिस्ट आन्दोलनका साथै प्राप्त उपलब्धिहरूप्रति माया छैन भन्ने प्रष्ट भयो। खनाल नेपाल पक्षका एक नेताले भने, समस्या नै ओली हुन्, फेरि उनलाई नै निरन्तरता दिन सकिँदैन भन्ने निचोड हाम्रो रह्यो। गत 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीलाई विश्वासको मत देखाउन भएको मतदानमा माधव पक्षका 28 जना सांसद अनुपस्थित भएका थिए। त्यस दिन उनीहरूले राजीनामा नगर्ने बरु संसदमा अनुपस्थित हुने निर्णय गरेका थिए। यो समूहका सांसदहरूले मत नदिएको र जसपा पनि सरकारको विपक्षमा गएपछि ओली विश्वास पाउन नसकेर पदमुक्त भएका थिए। प्रधानमन्त्री ओलीले विश्वासको मत पाउन नसकेकै दिन राष्ट्रपतिले दलहरूलाई संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार बनाउन दाबी पेश गर्न समय दिएकी थिइन्। राष्ट्रपतिले दिएको समय सीमा वैशाख 30 गते राति 9 बजे सकिँदैछ। वैशाख 27 गतेकै सांसद बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीको विकल्पमा नयाँ सरकार गठन गर्ने प्रस्ताव गरेका थिए भने देउवाको प्रस्तावमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समर्थन जनाएका थिए। तर ओलीको विकल्पमा नयाँ सरकार बनाउन संसदमा काङ्ग्रेस, माओवादी र जसपा समाजवादी बीचको बाबुराम उपेन्द्र पक्षबाट मात्रै सम्भव नभएपछि खनाल नेपाल समूह उक्त निष्कर्षमा पुगेको हो। बुधबार बसेको माधव झलनाथ पक्षको स्थायी समितिको बैठकले एमाले पार्टी फुटाउन र कम्युनिस्ट आन्दोलन कमजोर बनाउन केपी ओली लागिरहेको ठहर गर्दै ओलीको विस्थापनका लागि निकास दिन जरुरी रहेकाले कठोर निर्णय गर्न बाध्य भएको एक स्थायी समिति सदस्यले बताएका छन्। हामी अन्तिममा ओलीलाई 2075 जेठ 2 मा फर्कन समय दियौं, तर उहाँले मान्नु भएन। हामीले देशभर संगठन बनाएका छौँ। यस्तो अवस्थामा ती नेता कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने, त्यसै छाड्ने पनि कुरा भएन। त्यसका लागि कि अर्को पार्टी गठन गर्नु पर्यो कि कम्युनिस्ट आन्दोलनलाई जोगाउन अर्को उपाय निकाल्नै पर्छ, ती सदस्यले भने। अन्तिम प्रयास गर्दा पनि नभएपछि हामीले विकल्प खोजेका हौँ। उनले खनाल नेपाल समूहसँग दुई विकल्प मात्र भएको बताए। अहिले हामीसँग दुई विकल्प मात्रै छन्, त्यो भनेको एउटा लोकतन्त्र, राष्ट्रियता र यो आन्दोलन जोगाउन नयाँ पार्टी गठन गरेर जाने, अर्को ओली अल्पमतमा परेका ओलीलाई प्रधानमन्त्री बनाएर जानुभन्दा लोकतान्त्रिक शक्ति जो छ उसैलाई जसरी सहयोग गर्न सकिन्छ त्यसरी नै सहयोग गर्नु हो। उनले भने, त्यसका लागि हामी गर्न सक्ने योगदान गर्न तयार छौँ। ओली अल्पमतमा परिसकेपछि अरू दलहरू मिलेर मुलुकको निकास दिनुपर्छ भन्नेमा आफ्नो पक्ष दृढ रहेको समेत ती सदस्यको भनाइ छ। उनी भन्छन्, अब बरु दलहरू मिलेर मुलुकको निकास दिनुपर्छ, नयाँ सरकार बनाउनुपर्छ। यस्तो अवस्थामा हामी टुलु टुलु हेरेर र मुलुकलाई निकासविहीन बनाएर राख्न सक्दैनौँ, उनको भनाइ थियो। यसका लागि सम्पूर्ण अधिकार नेता माधव कुमार नेपाललाई दिएको उनको भनाइ छ। नेता नेपालले बहुमतको गठबन्धनको सुनिश्चितताका लागि आफूसहित 20 प्रत्यक्ष निर्वाचित सदस्यको राजीनामा गर्न तयार रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत जानकारी गराइसकेका छन्। राजीनामा दिन तयार भएका सांसदहरूमा नेता नेपालसहित झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल लगायत छन्। माधव पक्षले सांसदहरूको राजीनामा अघि उपनिर्वाचनमा आफ्ना 20 प्रत्यक्ष निर्वाचित सांसदको जितको सुनिश्चितता गर्नका लागि काङ्ग्रेस र माओवादी केन्द्र समेत तयार भएको बुझिएको छ। माधव पक्षले मुलुकको निकासका लागि बाध्य भएर राजीनामा दिने कठोर कदम चाल्नुपर्ने अवस्था आएको पनि दावी गरेको छ। उनी भन्छन्, पदका लागि टाँसिने होइन, अब त्याग गर्ने बेला पनि भयो। हिजो बलिदान गरेकै हो, लोकतन्त्र ल्याएकै हो। यति परिवर्तन भइसकेपछि पनि लोभ गरेर बस्न हुँदैन भन्नेमा हामी एकमत छौँ। राजीनामा दिनेबारे आफ्नो समूहभित्र विवाद नभएको पनि ती नेताले बताएका छन्। यसैबीच माधव झलनाथ समूहका अर्का नेता घनश्याम भुसालले पनि बुधबार सामाजिक सञ्जाल मार्फत केपी ओलीसँग आत्मसमर्पण नगर्ने बताउँदै राजीनामाको बाटोमा जाने स्पष्ट संकेत गरेका छन्। स्रोतका अनुसार 20 जना सांसदले राजीनामा पत्र हस्ताक्षर गरिसकेका छन्। हामीले हाम्रो तर्फबाट सबै काम गरिसकेका छौँ। हाम्रो नेता भरोसा र विश्वासको केन्द्र माधव कमरेड नै हो। उहाँलाई सबै जिम्मा दिइसकेका छौँ। उहाँले उपयुक्त समयमा सार्वजनिक गर्नुहुन्छ, स्रोतले भनेको छ। हामीबाट केही अड्किँदैन भनेर हामी 20 जना एकमत छौँ।
यता नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा गम्भीर मोडमा पुगेको छ। अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेता प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा प्रश्न खुलेका छन्। अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायत काङ्ग्रेस माओवादी गठबन्धनसँग जोडिन पुगेका छन्। अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायत काङ्ग्रेस माओवादी गठबन्धनसँग जोडिन पुगेका छन्। यही क्रममा ठाकुरले सोमबार राति निकालेको वक्तव्यले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। आन्दोलनको क्रममा लागेकाको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता, संविधान संशोधन लगायत सवालमा प्रधानमन्त्री ओलीसँग वार्ता सकारात्मक रूपले अगाडि बढेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। ठाकुरले अहिलेको अवस्थामा सरकार बनाउने गतिविधिमा संलग्न हुनु मधेसको भावना विरोधी काम भएको समेत उल्लेख गरेका छन्। उनले जसपा सरकार केन्द्रित नभई मुद्दा केन्द्रित रहेको समेत बताएका छन्। मुद्दा सम्बोधन नै जसपा नेपालको मूल उद्देश्य भएकाले अहिले वैकल्पिक सरकारमा सहभागी हुने भनेको मधेस आन्दोलनको मर्म र भावना प्रतिकूल भएको उनको ठहर छ। उनले सरकारमा सहभागी हुँदा झन अस्थिरता हुने र एजेन्डा सम्बोधनको कार्य अनिश्चिततातर्फ धकेलिने स्पष्ट पारेका छन्। जसपाकै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष यादव भने ओली नेतृत्वको वर्तमान सरकारलाई विदा गरेर वैकल्पिक सरकार गठनमा खुलेआम लागेका छन्। ठाकुरको वक्तव्य अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संयुक्त पत्र लेखेर संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। राष्ट्रपतिबाट त्यही अनुसारको आह्वान भएको छ। अब दुई वा दुईभन्दा बढी दलको बहुमतमा सरकार बनाउन वैशाख 30 गते राति 9 बजेसम्मको समय सीमा दिइएको छ। मंगलबार काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष दाहाल र जसपाका नेता यादव वैकल्पिक सरकार बनाउने अभियानमा लागिरहे। सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममा पनि जसपा विभाजित देखियो। ठाकुर महतो पक्षका 15 सांसद तटस्थ रहे। भट्टराई यादव खेमामा 15 सांसदले विपक्षमा मतदान गरे। ठाकुर र यादवका मन्तव्य पनि त्यही अनुसार आएका थिए। अब के गर्ने भन्नेमा ठाकुर पक्ष प्रथम अध्यक्ष ठाकुर नै भएकोले उनको हस्ताक्षर आधिकारिक हुने बताउँदै आएको छ। यादव पक्ष केन्द्रीय कार्यकारिणी समितिको निर्णय सबैले मान्नुपर्ने अडान राख्दै आएको छ। प्रथम अध्यक्षको हस्ताक्षर नै आधिकारिक हुन्छ, ठाकुर पक्षका उमाशङ्कर अरगरियाले भने। पार्टीको प्रथम अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ, उहाँको हस्ताक्षर विधिसम्मत हो, अरू व्यक्तिगत कुरा हुन्। उनले जसपाले बहुमत र अल्पमतमा विश्वास नगर्ने बताउँदै सामूहिक रूपमा हुने निर्णयलाई सबैले मान्नुपर्ने बताए। यादव पक्षका नेता इस्तियाक राईले भने बहुमतको निर्णय सबैले मान्नुपर्ने बताए। अरगरियाले पार्टीका माग सम्बोधन हुन थालेका बेला यसलाई नै दबाब दिनको साटो सत्ता मोहमा अर्को पक्ष लागेर मधेसका मुद्दालाई ओझेलमा पार्न खोजेको आरोप लगाए। राईले भने 19 महिनासम्म सरकारमा रहँदा ओली सरकारले आफूलाई धोका दिएको आरोप लगाए। अहिले दुई चार सामान्य मुद्दा फिर्ता लिएर भूल भुलैयामा पर्न खोजेको उनको भनाइ थियो। दुवै पक्षका नेता विघटन उन्मुख गराएको दावी गर्दै अर्कालाई दोषारोपण गरिरहेका छन्। दुवै पक्षका नेता पार्टी विघटन उन्मुख गराएको दावी गर्दै एक अर्कालाई दोषारोपण गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प तयार गर्न जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने बारे छलफल अघि बढेको छ। ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्नेमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका केही नेताहरू देखिएका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्ने प्रस्ताव गरेका छन्। माओवादीका केही नेताले पनि यसबारे छलफल अघि बढाएका छन्। तर प्रधानमन्त्रीको दौडमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसमा सकारात्मक जवाफ दिएका छैनन्। जसपा अध्यक्ष महन्त ठाकुरले ओली विरोधी बहुमतको गठबन्धन बनाउने प्रयासलाई स्वीकार गरेका छैनन्। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव गठबन्धनको पक्षमा उभिएका छन्। तर उनले बहुमतको सरकार गठनका लागि संसद संख्या पुर्याउन नसक्ने देखिएको छ। बहुमत पुर्याउन जसपाभित्र सत्ता समीकरणका लागि एकमत आवश्यक छ। त्यसका लागि महन्त ठाकुरलाई मनाउनु पर्ने अवस्था छ। उनलाई मनाउने प्रयास भए पनि टसमस भएका छैनन्। महन्तलाई प्रधानमन्त्री बनाउन देउवा र प्रचण्ड सहमत भएको कुरा मिल्न सक्ने देखिएको छ। त्यस्तो अवस्थामा जसपाका 32 सांसद नै बहुमतको सरकार गठनको पक्षमा उभिन सक्छन्। काङ्ग्रेसको 61 र माओवादीको 49 सांसद जसपाको सांसद संख्यासँग जोडिँदा 142 भई बहुमत पुग्छ। कुल संख्या 275 मध्ये 4 सिट खाली र 4 सिट निलम्बित गरी 267मा यो संख्या बहुमत हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली विरोधी गठबन्धन बन्न नसके भोलिबाट फेरि ओली नै प्रधानमन्त्री बन्नेछन्। त्यसैले ओलीलाई रोक्न विरोधी गठबन्धनका नेताहरू सक्रिय भएका हुन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सत्ता गठबन्धन निर्माणमा आफूहरू नभएको विज्ञप्ति जारी गरेपछि बहुमतको गठबन्धन निर्माणमा धक्का पुगेको छ। अब ठाकुरलाई मनाउन ओली विरोधी नेताहरू सक्रिय भएका हुन्।
ओली विरोधी गठबन्धनलाई सफल बनाउन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका केही नेताहरू ठाकुरलाई मनाउन लागि परेका छन्। ठाकुरलाई प्रधानमन्त्री बनाउने या शेरबहादुर देउवा र ठाकुरबीच आलोपालो प्रधानमन्त्रीको सहमति गर्ने विषयमा छलफल अघि बढेको हो।